होस्। मेरो कविताको शीर्षक रहेको छ अस्तित्व कसको। एउटै हाँगाबाट पलाएको फुल थिएम साँच्चै, म र मेरो भाइ एउटै हाँगाबाट पलाएको फुल थिएम साँच्चै। ऊ मन्दिरतिर जाँदा मलाई चिहानतिर लगे। अब कसरी दोष दिउ त्यो जराहरूलाई भन, अब दोष कसरी दिउ त्यो जराहरूलाई भन, हामी उब्जिएको बिउमा कसैले रोप्या थियो र भाग्य। साना साना बोलीको झटारोले आत्मविश्वासलाई फाटेको कागज जस्तै बनायो। मेरा बाआमाका साना साना बोलीका झटारोले मेरो आत्मविश्वासलाई फाटेको कागज जस्तै बनायो। छोरीले यति बोल्छ भन्ने एक वाक्यले सपना उडाएर थाकेको मनलाई रोइरहन सिकायो। हुर्कदै जाँदा छोरीलाई किन हरेक कुरामा रोक लाग्छ? तिमी भन न, हुर्कदै जाँदा छोरीलाई किन हरेक कुरामा रोक लाग्छ? कपडा, हिँडाइ, बोलाइ सबैमा किन अरूको आदेश टाँसिन्छ? स्वतन्त्रता त मानवीय हक हो, तर किन त्यसलाई बाँडिन्छ? उनको अस्तित्व पनि किन अरूको स्वीकृतिमा राखिन्छ? फेरि देख्छु घरमा हजुरमालाई बाले नोकरसरी गर्ने। मैले घरमा देख्छु हजुरमालाई बाले नोकरसरी गर्ने, अरूको पैतालाको धुलो हुँ म भनी सोच्न बाध्य पार्ने। बुबा कामबाट आउनुहुन्छ, बिना कारण रिसाउनुहुन्छ, कसैले आमालाई बोलाए उहाँको चरित्रमै प्रश्न उठाउनुहुन्छ। अस्ति सुनेको छिमेकीको बलात्कार भयो अरे, अस्ति मैले सुनेको छिमेकी दिदीको बलात्कार भयो अरे, शोषणमा पर्नुभएको उहाँ कसैलाई भन्न डराउनु भयो अरे, जसो तसो साहस जुटाई भन्नुभयो बुवालाई, सुन्नुभयो छोटो लुगा लगाइस होला, घरबाट निस्किन बन्द तँलाई। यस्तो पीडा सुन्दा किन मन चिसो हुन्छ? यस्तो पीडा सुन्दा मन किन चिसो हुन्छ? सत्य बोल्नेहरूको आवाज किन दबाइन्छ बारम्बार? हाम्रो समाज नै यति थकित देखिन्छ, कसरी हुन्छ सुधार? हाम्रो समाज नै यति थकित देखिन्छ, कसरी हुन्छ सुधार? कुरा गरे आफैसँग सोचे हाम्रो समाजकै ज्ञानमा कमी हो। कुरा गरे मैले आफैसँग सोचे हाम्रो समाजकै ज्ञानमा कमी हो। फेरि कहिले काहीँ लाग्छ के छोरी हुनुमै गल्ती हो? अनि म बोले, हात अलिक काँप्यो तर आवाज पहिले भन्दा बलियो थियो। म बोले, हात अलिक काँप्यो तर आवाज पहिले भन्दा बलियो थियो। मेरो अस्तित्व मेरो हो, यो वाक्य आफैमा एक ठुलो विद्रोह थियो। अब बोल्यो भने परिवर्तनको बाटो आफै खुल्छ कि? हामी सबै बोल्यौँ भने अब परिवर्तनको बाटो आफै खुल्छ कि? साहस र न्याय मिलेर अन्धकार छुट्छ कि? हामी सबै उभियौँ भने छोरीहरूको भविष्य बन्छ कि? हिंसाले होइन सम्मानले समाज ढल्छ कि? त्यसैले अब ढाकछोप होइन न्याय दिनुपर्छ चाँडै। अब ढाकछोप होइन न्याय दिनुपर्छ चाँडै। कागजको कानुन होइन कामले देखाउनु पर्छ साँच्चै। छोरी, आमा, दिदी सबै सुरक्षित बस्नुपर्छ र यो समाजले ढोङ गर्न छाडेपछि मात्रै उज्यालो सपना आउँछ साँच्चै, उज्यालो सपना आउँछ साँच्चै। धन्यवाद।